कहिल्यै प्रवेश गर्दैन, तिमीहरूले सपना पनि नदेखाउँछ ल।
बजेट त छ नि मन्त्रीज्यू, 32 करोड।
अरे ऐन कानुन नभइकन बजेटको रौँ पनि हल्लिँदैन, हेर्नुहोस् है। नयाँ मन्त्रालयमा काम गर्न सहज छैन भाइ हो, किनभने जिरोबाट सुरु गर्नुपर्ने हुन्छ।
तमाम राष्ट्रघातीहरू मर्ने बेलामा तिमीहरूको जिउमा किरा स्याउ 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 पर्छन्, हेर्दै जाऊ। प्रोफेसरले बोलेको, राष्ट्रवादी एउटा नागरिकले बोलेको कुरा हो यो। यो मुलुक सुदन गुरुङ जस्ता हिम्मतिलो गृहमन्त्रीको फेला परेको छ, बालेन शाह जस्तो चाहिँ एउटा पुरै विश्वमा चर्चित भएको युवाको हातमा फेला परेको छ। अरू मन्त्रीहरू एक से एक काबिल छन्। कसै न कसैले हिम्मत नगरिकन मुलुक परिवर्तन हुँदैन। मैले सुन्दैछु यिनीहरूको पासपोर्ट सिज गरेको छ अरे, यिनीहरू भाग्न पाउँदैन अरे। अझ म त अझ कडा के थिएँ भने चाइनाको सिङ्गापुरको जस्तै ल्याएर प्रमाणित भयो भने बलात्कारी र भ्रष्टाचारीलाई गोली हान्ने, जेलमा राखेर भात किन खुवाउने। यो 35 वर्षमा जस्तो लुट यो विश्वमा कहिल्यै काहीँ भएकै छैन। नेपालमा कम्युनिस्ट कोही छ भने राजा महेन्द्र हो भन्नुभयो। नेपालमा कम्युनिस्ट छ भने राजा महेन्द्र हो, अरू भनेका बिकाउ माल हुन् भन्नुभएको थियो। एउटा के बिचौलिया थियो नि, अहिले परेको छ नि, सिङ्गापुरतिर मिलाइदिँदो रहेछ यसले। चट्ट उपचारका नाममा उहाँ गयो, सुरा सुन्दरी एकदम महँगा महँगा हुस्की, अनि अब कस्ता कस्ता सुन्दरी, यिनीहरूको सबै कुरो आइसकेको छ त बाहिर। दुर्गा प्रसाईलाई मात्रै सोध्नु न, 1 करोड 7 लाखको हुस्की मात्रै खान्थ्यो भने त त्यसले नेपाली जनताको रगत पिएको होइन र। 5चोटि प्रधानमन्त्री भएको छ उनको श्री पोई, ऊ आफू परराष्ट्र मन्त्री छन्, छोरो वाइन खाएर बसेको छ फ्रान्स पेरिसमा, मेरो छोरोले के गरी खान्छ भन्छन्। खानै पाएन भने पठाइदिनु नि भिख माग्ने, एक मानो चामल हामी दिउँला। अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो आह्वानलाई सम्मान गर्दै स्वस्थ रहनको लागि मोही खाएको राम्रो। अघिल्ला अघिल्ला सांसदहरू घुरेको रेकर्ड मैले राखेको छु यहाँ। घुर्थे अनि तल बुत्थे हिँड्थे जान्थे, 35 वर्षमा माखो मारेनन्। अहिले 50 दिन पुगेको छैन, 50 थरीका कामहरू भए भनेर म इक्जाम्पल दिन सक्छु। हामी अन्यायमा पऱ्यौँ भन्ने कुरो त बोल्नु भएन। त्यतिखेरका तपाईँका ती ज्ञानहरू कता गएका थिए कि यो कमाउनपट्टि गएका थिए? पद्मा अर्यालजीलाई मेरो प्रश्न, राष्ट्रद्रोहको मुद्दा उहाँलाई पनि लाग्छ। ओहो कस्तो राष्ट्रद्रोह, खोलो उता कुलो यता, हेर्दै जानु कम्बोडियाबाट पैसा फिर्ता आउँछ, टिम बनिसक्यो अरे कम्बोडिया जाने। 300 जना जतिको स्रोत नखुलेको सम्पत्ति सिज हुँदैछ अरे। देउपाको त्यो छरो पनि रे त्यो दरबार त गयो। तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनिदिउँ, हिजो केपी ओलीहरू झलनाथ खनालहरू जब भूमिका थिए नि, काठमाडौँमा पसेर नेवारका छोरी बिहे गरेर सम्बन्ध स्थापना गरेको सेकेन्ड भेरिएन्ट भन्छन् जनताले।
भन्दैन डाक्टर साहब।
अहिले उपाय छैन हर्कजी तपाईँको, अब जनता बाठा भइसकेका छन्। स्वागत नेपाल भनेको नेसनल हिरो हो अहिलेको। आफ्ना नागरिकहरूलाई नक्कली भुटानी भनेर बिक्री गर्छ कसैले भने त्यसलाई त सिस्नो पानीले कोर्रै कोर्राले हान्नुपर्छ त्यो अपराधीलाई, त्यो ग्याङलाई। प्रधानमन्त्री पनि खोज्नुहुन्छ, चमेली पनि खोज्नुहुन्छ, उता चमेलीतिरै अलमल गरेर चमेली आऊ छेउमा बसौँ जाडो भयो भन्नपट्टि लाग्नु। अहिलेको प्रधानमन्त्रीले बोलेको पुर्याउने भएको हुनाले धरानको लागि बजेट छुट्टिसक्यो। उहाँले त्यहाँ त्यो यतापट्टि त्यो अलि मासतिर खोल्साबाट अलिकति पानी ल्याउनु भयो, बिहानभरि थापो भने एक बाल्टी आउँछ। त्यस्ता मान्छे त्यहाँ बस्ने होइन। चमेलीको पसलमा गएर अलि बेसी पऱ्यो कि क्या हो थाहा भएन मलाई। हामी डेभलप भएको मुलुक हेर्न चाहन्छौँ, हरकत गर्ने ठाउँ होइन। र तपाईँको त्यो ससुराली पनि होइन, तपाईँको त्यो निजी घर पनि होइन। अब हामी मुलुक बनाउने क्रममा गयौँ, थुनिनेहरू तयार परिराख्नु। शोभा पाठकले चाहिँ भेट्नुभयो भने तपाईँको राम्रो उपचार हुन्छ, अनि मात्रै तपाईँ ठेगानमा आउनुहुन्छ। फोटै हामीसँग छ, उहाँले गरेको हरकत गर्दै गरेको भिडियो नै छ हामीसँग, के फुर्ती लाउनुहुन्छ? घरमा श्रीमती बच्चा बच्ची हुँदा हुँदै बाहिर परस्त्री गमनकारी बलात्कारी भनेका छन् तपाईँलाई। बलात्कारीका कुरा मलाई सुन्न मन छैन। मुलुकमा राम्रो भइराखेको ठाउँमा कसैले डिस्टर्ब गर्छ भने हामी चुप्प लागेर हातमा दही जमाएर बस्दैनौँ, बरु यस्तो घाम छ मोही खाइन्छ। हामीलाई प्रधानमन्त्रीले मोही खानु है राम्रो हुन्छ भनेको छ। आर्जुहरू देउपाजीको खलक पनि नेपालमा टेक्दैन र पाएदेखि मुलुक छोड्न पाएदेखि चाहिँ अरू ठुला पार्टीका अरू ठुला नेताहरू पनि तयार छन् अरे, तर उनीहरू भाग्न पाउने स्थिति छैन।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, बालेन शाहले हिजो सामाजिक सञ्जालमा एउटा दृश्य राख्नुभयो, सुदन गुरुङ, सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री र आफू बालेन शाह, आइएम पिएम एचएम देश बनाउने टोली भनेर त्यो दृश्य वास्तवमै गजब छ।
हजुर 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 हजुर।
डाक्टर साहब, कसरी हेर्नु भएको छ यसलाई?
त्यो हेरेँ मैले, हेरेँ त्यो।
डाक्टर साहब नै हेर्नुभयो।
अब उहाँको प्राय स्ट्याटस त सबैले नै हेर्छन् र उहाँका थोरै दुई लाइन लेखे पनि एउटा चाहिँ सन्देश हुन्छ र विश्वभरि नै उहाँको त्यो स्ट्याटसहरू हेरिन्छ। र उहाँहरूले चाहिँ यसो एक किसिमले भन्नुहुन्छ भने पुरानो सत्ता जति पनि थियो 35 वर्षदेखि राज गर्दै आएको, ढाल्नमा उहाँहरूको प्रत्यक्ष परोक्ष सबै भूमिका छ भन्ने कुरो बुझिएकै हो।
हो।
अब हामी मुलुक बनाउँछौँ भन्ने कुरा गर्नुभएको छ, मुलुक बनाउने क्रम थालनी भएको छ, भ्रष्टाचारीहरू पकडा पर्न थालिसकेका छन्। त्यसकारण अब हामी मुलुक बनाउने क्रममा गयौँ, थुनिनेहरू तयार परिराख्नु भन्ने सन्देश हो।
भनेपछि अब देश बनाउने टोली भनेर सुदन गुरुङ पनि एउटा जुझारु चाहिँ गृहमन्त्री पनि छन् डाक्टर साहब त्यो टोलीमा।
हो, उहाँहरूले चाहिँ भ्रष्टाचारी पक्रिने, जग्गा मिचेर खाने पक्रिने र बिचौलिया पक्रिने, दलाल भ्रष्टहरू पक्रिने मात्रै होइन कि राष्ट्र निर्माणमै हामी लाग्छौँ भनेर युवाहरूमा एउटा नयाँ म्यासेज दिएर युवाहरूमा एउटा चाहिँ नयाँ इनर्जी हालिदिएको हो कि भन्ने मलाई लाग्छ। मैले सुन्दैछु त्यो एउटा के दीपक भन्ने थियो नि, यी नेता पाल्ने सिङ्गापुर दीपक भट्ट भन्ने थियो नि, नेता पाल्ने सिङ्गापुर लाने, यस्तो 2-4 अरब फ्याँकिदिने कुकुरलाई हड्डी फ्याँके जस्तो त्यो मान्छे थियो नि, त्यो अहिले त्यो त्यसको 1 अरब जति त असुली भयो पनि भन्ने सुनिन्छ।
हो हो, दीपक भट्ट। हो हो।
तर ऊबाट अरब होइन खरबौँ असुल उपर गर्नुपर्ने रहेछ सुन्दैछु। उसको त्यो म्याद अझै थपिएर त्यो जेलबाट बाहिर निक्लिँदैन र आर्जुहरू देउपाजीको खलक पनि नेपालमा टेक्दैन र पाएदेखि मुलुक छोड्न पाएदेखि चाहिँ अरू ठुला पार्टीका अरू ठुला नेताहरू पनि तयार छन् अरे, तर उनीहरू भाग्न पाउने स्थिति छैन।
डाक्टर साहब, बालेन शाहले त्यसपछि हप्ताभरि काम गरेर म बिदाको दिन जिस्कन्छु, यो समस्या होइन, दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु भन्नुभयो डाक्टर साहब।
हजुर हजुर हो भन्नुभयो उहाँले चाहिँ त्यसको पनि अर्थ छ।
हो, के अर्थ हो डाक्टर साहब यसको चाहिँ?
म काम गर्छु, काम गरेन यता र उति गरो अल्मलियो भनेर तपाईँहरूले भन्नुहुन्छ भने हप्तामा एक दिन त रेस्ट गर्छु म, त्यो रेस्ट गरेको हो भनेर उहाँले भन्न खोज्नुभएको। हप्तैभरि काम गर्छु भन्न खोजेको, कहिलेकाहीँ हप्तामा एक दिन म जिस्किन्छु अथवा रेस्ट गर्छु अथवा म प्राइभेट लाइफ मेरो पर्सनल व्यक्तिगत जीवन बिताउँछु, त्यसमा टाउको नदुखाउनु, हप्ताभरि गर्ने काम मैले गरेको हुन्छु भने पनि हो र काम त गरिराख्नु भएको छ त।
हप्तामा एक दिन जिस्कन्छु। डाक्टर साहब, अब मोही खाउँ न, गर्मी पनि छ होइन, मोही खाँदै गफ गरौँ आज।
हुन्छ हुन्छ, एकदम ल एकदम ल। मोही
डाक्टर साहब, अब यो बालेन शाहलाई मान्छेले विपक्षीहरूले खालि चाहिँ
यो मोही चाहिँ खानु तपाईँले भन्नुभयो, उहाँले चाहिँ कोक फेन्टा खानुभन्दा मोही खानुपर्छ भन्ने एउटा नयाँ कल्चर पनि ल्याएको हुनाले अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको त्यो आह्वानलाई सम्मान गर्दै स्वस्थ रहनको लागि मोही खाएको राम्रो
हो हो। डाक्टर साहब, अब बालेन शाहलाई संसदमा अहिले पनि हर्क साम्पाङले खालि प्रधानमन्त्री चाहियो, जवाफ दिनु पर्यो, अभिव्यक्ति दिनु पर्यो, खोइ त प्रधानमन्त्री कहिले आउनुहुन्छ, उहाँ खालि प्रधानमन्त्री खोजिराख्नुभयो कि डाक्टर साहब।
होइन। प्रधानमन्त्री पनि खोज्नुहुन्छ, चमेली पनि खोज्नुहुन्छ, उता चमेलीतिरै अलमल गरेर चमेली आऊ छेउमा बसौँ जाडो भयो भन्नपट्टि लाग्नु। धरानको लागि तपाईँ बोल्नै परेन, 1 अरब रुपियाँ पानीका लागि छुट्याइसक्नुभयो प्रधानमन्त्रीज्यूले, धरानमा पानी पुग्छ, धरान भनेको मेरो ससुराली पनि हो।
हो।
अब फेरि गएँ भने मजाले धारो खोलेर यत्रो छाँगो पानीले नुहाउने हो। पहिला पहिला जाँदाखेरि चाहिँ बाल्टीमा थापेर पानी सकिएला कि भनेर खन्याउनु पर्थ्यो। अब धरानवासीहरूले र त्यताका वासीहरूले बजेट छुट्टिएकै छ र अहिलेको प्रधानमन्त्रीले बोलेको पुर्याउने भएको हुनाले धरानको लागि बजेट छुट्टिसक्यो।
अब हर्क साम्पाङले ल्याए मैले धरानमा पानी भन्नुहुन्थ्यो त डाक्टर साहब, ल्याउनु भएको छैन?
उहाँले त्यहाँ त्यो यतापट्टि त्यो अलि मासतिर खोल्साबाट अलिकति पानी ल्याउनु भयो, बिहानभरि थाप्यो भने एक बाल्टी आउँछ।
ए भनेपछि ल्याउनु भएको छैन।
तर त्यसमा 14 करोड उठेको रहेछ। त्यो एउटा सुम्नीमा पारुहाङको पार्क बनाएर यसो माथि जङ्गलतिर एउटा कसैले नदेख्ने ठाउँमा 3 लाख रुपियाँ खर्च भएको छ अरे, बाँकी रकम उहाँले हजम गर्नुभयो भन्ने कुरो उठेको छ। त्यो रकमको खोजी नीति होस्, सरकारसँग अनुरोध छ।
यो हर्क साम्पाङले किन यस्तो गर्नुहुन्छ डाक्टर साहब? संसदलाई खालि बन्धक बनाउने, प्लेकार्ड बोक्ने, अब सदनमा आएर आज पनि उहाँले प्लेकार्ड प्रदर्शन गर्नुभयो, प्रधानमन्त्री आएर अभिव्यक्ति सच्याउन माग गर्नुभयो।
हो, अब उहाँले त्यसो गर्नु भएन भने कानुनमा संशोधन गर्ने सङ्ख्या अहिलेको हाम्रो संसदलाई छ, सभामुखज्यूसँग अनुरोध छ कानुनमा संशोधन गर्ने, हरकत गर्ने र एउटा सभासद जस्तो पोस्टमा पुगेर मर्यादित नहुने, डिस्टर्ब गर्ने र कामै गर्न नदिने खालका कसैले हरकत गर्छन् भने सदाको लागि निलम्बन गर्नलाई कानुनमा संशोधन होस् भनेर सम्पूर्ण नेपाली जनताको तर्फबाट अनुरोध गर्न चाहन्छु। त्यस्ता मान्छे त्यहाँ बस्ने होइन।
तर बसिरहनु भएको छ डाक्टर साहब, उहाँ प्ले कार्ड बोक्नुहुन्छ अझै पनि।
कानुन प्ले कार्ड बोक्नुहुन्छ, प्ले कार्ड डिस्प्ले गर्ने ठाउँ होइन, त्यहाँ गएर रचनात्मक कुराहरू भन्ने र आफ्नो ठाउँको विकास गर्ने, त्यसको लागि बजेट माग्ने ठाउँ हो। र मतदातालाई खुसी पार्नका लागि के के हिजो घोषणापत्रमा के के भनिएको थियो त्यो गर्ने काम हो। यदि त्यसो नगरेर हरकतै मात्रै देखाइराख्ने, प्ले कार्ड मात्रै देखाइराख्ने हो भने त्यहाँ गएर बस्ने होइन, राजीनामा दिने अथवा निलम्बनमा पर्ने, बाटामा बसेर उफ्रेर नात्ता हुन्छ।
डाक्टर साहब, हिजो आज प्रहरी उदण्ड भएको देख्दा अचम्म लाग्छ भनेर हर्क साम्पाङ भन्दै हुनुहुन्छ। उहाँको चाहिँ कार्यकर्ताहरूले त्यो सीमाको विषयमा गएर माइती घरमा कराएछन्, प्रहरीले क्र्याप ज्याप गरेछ अनि उहाँ आएर हिजो आज प्रहरी उदण्ड भएको देख्दा अचम्म लाग्यो भन्दै हुनुहुन्छ।
हजुर, उदण्ड गरे कसैले, तोडफोड गरे कसैले भने अस्ति त्यहाँ बाटामा कराउँदै थिए, त्यो यसो गर्नु भएन, तोडफोड गर्नु भएन, शिष्ट तरिकाले आफ्नो विरोध प्रकट गर्नु पर्छ भनेर प्रहरीहरू पनि नियन्त्रित भएका छन् र उदण्डहरूलाई चाहिँ बाँसका भाटाले हिजो आज हान्ने गरेको देखिया छ र उदण्डताहरू धेरै कम भएको पनि छ।
डाक्टर साहब, सधैँभरि संसदमा यस्तो गर्न पाइन्छ भने जनताले कर तिरेर एउटा नीति नियम बनाउने ठाउँमा थलोमा
पाइँदैन। हामीले कर तिरेको हो, आफ्ना कुरा शिष्ट हिसाबले राख्नुहोस्। जसरी महावीर पुन्ज्यूले आफ्ना कुरा शिष्ट किसिमले राख्नुभयो, औचित्य प्रमाणित गर्नुभयो, बजेट पनि पाउनुभयो।
हो
बजेट मात्रै पाउनु भएन, विज्ञान मन्त्री नै हुनुभयो।
हो।
त्यो तरिका हो नि। त्यसै गरेर उहाँले पानीको समस्या पनि समाधान गर्छु, यसरी जाउँ भनेर अहिले युवा पुस्तामा राज्यको सत्ता आएको बेलामा उहाँले चाहिँ त्यसरी जानुपर्नेमा उल्टो बाटो हिँड्नुभयो। चमेलीको पसलमा गएर अलि बेसी पऱ्यो कि क्या थाहा भएन मलाई।
यसरी रडाको गरे हुन्छ त डाक्टर साहब, सधैँभरि प्रधानमन्त्री प्रधानमन्त्री भन्ने खोजिराख्ने।
हुँदैन। उहाँलाई निलम्बन, उहाँलाई अथवा उहाँका पार्टीका अरूले पनि हरकत ज्यादा गरे र हाम्रो संसदलाई बन्धक बनाउन खोजे भने निलम्बनको व्यवस्था गरियोस् भनेर सरकारसँग र हाम्रा सभासदज्यूहरूसँग अनुरोध गर्न चाहन्छु।
हजुर।
तपाईँले आफ्नो शिष्ट कुराहरू राख्नुहोस्, आफ्नो क्षेत्रका समस्याहरू राख्नुहोस्, त्यसको लागि जोड दिनुहोस्, बजेट पार्नुहोस् र ठाउँ विकास गर्नुहोस्। हामी डेभलप भएको मुलुक हेर्न चाहन्छौँ, हरकत गर्ने ठाउँ होइन र तपाईँको त्यो ससुराली पनि होइन, तपाईँको त्यो निजी घर पनि होइन।
डाक्टर साहब, भौतिक पूर्वाधार मन्त्री आज सुनिल लम्साल धादिङ पुग्नुभयो। धादिङमा गएर उहाँले कर्मचारीलाई बिजुलीको पोल सार्ने ठेकदार यो धरतीमा कहाँ छ खोजेर ल्याउनुहोस्, त्यसले काम गरेन भने खुट्टा भाँचिदिनुहोस्, मतलब भएन भन्ने विषय आइरहेको छ अहिले। नागढुङ्गा मुगलिङ सडक खण्ड आयोजना अनुगमनका क्रममा अब भौतिक मन्त्रीले यसो भयो भन्नुभयो भन्ने कुरा आइरहेको छ। उता मन्त्रीज्यूको आशय ढिलासुस्ती नहोस् भन्ने हो, खुट्टा भाँच्नु भनेको सुनिएन भनेर धादिङको सिडिओले पनि भन्दै हुनुहुन्छ। फेरि यो चाहिँ के हो डाक्टर साहब?
होइन, काममा अलि छिटो होस्, रफ्तारमा जाओस् भनेर, किनभने उहाँहरूलाई मुलुक बनाउने हुटुटी छ, प्रधानमन्त्रीको पनि सोही अनुरूपको निर्देशन छ, आफ्ना क्याबिनेटका सबै मन्त्रीहरूलाई एकदम तपाईँहरूले काम गर्नुहोस् भनेर टाइम कार्डै राखेको छ।
हो,
त्यस अर्थमा छिटो काम होस् भन्ने अर्थमा लगाउनु भएको होला। खुट्टै भाँच्नुहोस् भन्नुभयो जस्तो चाहिँ मलाई लाग्दैन। त्यस्तो भन्नु चाहिँ हुँदैन सभासदले, खुट्टै भाँच्नुहोस् भन्नुभयो भन्थे, भौतिक मन्त्रीले नि खुट्टै भाँचिदिनुहोस् भन्नुभयो भन्ने मलाई विश्वास लाग्दैन।
मन्त्री नै अझ भौतिक मन्त्रीले।
अब सामाजिक सञ्जालमा आएका कुरा हुन्, म चाहिँ पत्याउँदिनँ। भन्नुभएको भयो भने कृपया त्यस्तो शब्दहरू चाहिँ प्रयोग नगर्नु राम्रो।
त्यो त ज्ञानेन्द्र शाहीले फेरि बचाउ गर्नुभएको छ भौतिक मन्त्रीलाई। मेरो बुझाइमा उहाँको अभिव्यक्तिको आशय कानुन मिच्ने, लापरवाही गर्ने र जनताको काममा व्यवस्था गर्ने प्रवृत्ति विरुद्ध कडा सन्देश दिनु होला जस्तो लागेको छ भन्नुभएको छ।
मलाई पनि त्यस्तै लाग्छ, अलिक कडा सन्देश चाहिँ दिएको होला होइन। त्यसकारण मैले पनि खुट्टै भाँच्नुहोस् भन्ने त्यस्तो अराजक उदण्ड उहाँ हुनुहुन्न। त्यस्तो भनेको भए पनि त्यो वर्डहरू चाहिँ भनेको भए त्यो वर्ड चाहिँ फिर्ता लिएको राम्रो, खुट्टा भाँच्छु भन्नु हुँदैन।
भनेपछि त्यस्तो अभिव्यक्ति उहाँले दिनुभएको होइन, काम छिटो छरितो भरपर्दो होस्।
काम रफ्तारमा होस्, काम रफ्तारमा भएन भने चाहिँ छोड्दिनँ नि भनेको होला। त्यो भनेको भए ठिक छ त, काम रफ्तारमा होस् न, त्यहाँ हाई गर्न पठाएको होइन नि हामीले, त्यहाँ सुत्न पठाएको होइन नि। जसरी अघिल्ला अघिल्ला सांसदहरू घुरेको रेकर्ड मैले राखेको छु यहाँ, घुर्थे अनि तल बुत्ते हिँड्थे जान्थे, 35 वर्षमा माखो मारेनन्, अहिले 50 दिन पुगेको छैन, 50 थरीका कामहरू भए भनेर म इक्जाम्पल दिन सक्छु। त्यस्तो चाहिँ खोजेको हामीले।
डाक्टर साहब, अब विशेष गरी पछिल्लो समयमा चाहिँ सरकारलाई लिएर विभिन्न किसिमका चाहिँ आलोचनाहरू भइरहेका छन् कि विपक्षीहरूले कहिले प्रधानमन्त्री चाहियो, कहिले अर्थमन्त्रीले चाहिँ छानबिन गर्न समिति बनाउन पर्यो, कहिले के भनेर सीमाको विषयमा माफी माग्नु पर्यो भनेर यो विपक्षीहरूले संसदमा गरेको लडाइँको के हो डाक्टर साहब यो?
होइन, विपक्षीहरूले चाहिँ सरकार पक्ष विपक्ष हुन्छ, सही कुराको लागि तपाईँहरूले आफ्नो विरोध प्रकट गर्नु तपाईँहरूको त्यो धर्म हो होइन, तर खालि न्यु खोज्नका लागि मात्रै चाहिँ कुरा नउठाउनु होइन। सीमा विवाद भएको छ भने त्यो सुल्टियोस्, हामीलाई भारतको एक इन्ची जग्गा पनि चाहिँदैन, हामी एक इन्ची जग्गा पनि छोड्दैनौँ। एउटा कुरा, विपक्षीहरूले लिपियाधुरा लिम्पियाधुरा लिपुले कालापानीको जग्गा चाहियो भनेर बोलेको त सुनिएन।
हो
उहाँहरूले हिजो 35 वर्षसम्म राज गर्दाखेरि उहाँहरूले नै पास गरेको महाकाली सन्धि, महाकाली सन्धिमा हामी अन्यायमा पऱ्यौँ भन्ने कुरो त बोल्नु भएन। अहिले चाहिँ के न्यु खोजौँ भनेर न्यु खोज्ने एउटा कुरो गरिराख्नु भएको छ। अब जहाँसम्म त्यो BYD गाडी आएको भन्ने कुरो छ त्यो स्पष्ट हुनुपर्छ।
हो
यदि अर्थमन्त्रीको नियतवश बदनियतपूर्ण किसिमबाट अर्थ उपार्जन गर्ने हिसाबबाट ती गाडी आएका हुन् भने र प्रमाण पुग्छ भने कानुनको दायरामा त आउनु पर्यो। यहाँ त उपाय नै छैन, किनभने हामी भ्रष्टाचार नहोस्, अन्यथा नहोस्, मुलुकमा चाहिँ स्थिति बसोस् भन्ने हिसाबले, स्थिरता आओस् भन्ने हिसाबले 2/3 मेजोरिटीको उहाँहरूले पाउनु भएको, अन्यथा भएको भए त्यसमा खोजी नीति हुनुपर्छ। जहाँसम्म तपाईँले अर्को के कुरा उठाउनु भएको थियो, तिनवटा
सीमाको कुरामा विपक्षीहरूले
होइन, विपक्षी होइन, त्यो सीमा समाधान त हुनुपर्छ।
अर्थमन्त्रीको विषयमा उठाए, सीमाको विषयमा प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नु पर्यो, अभिव्यक्ति सच्याउनु पर्यो।
हजुर, अर्थमन्त्रीले हामीलाई पनि चित्त बुझाउनु चाहिँ पर्यो, किन कुरो त उठ्यो, 700 कि 800 BYD गाडीहरू नाका केरुङबाट आएका छन् अरे, आइसके अरे, तर ती गाडी आउनुभन्दा पहिला नै रसिद काटिएको थियो अरे भुक्तानीको, अनि गाडी छिरिसकेपछि भाउ बढेको छ।
हो
त्यो हो भने त कुरो सिरियस भयो, त्यो भयो भने त धेरै नै सिरियस कुरा भयो, राजीनामै दिनुपर्ने हुनसक्छ उहाँले। किनभने अस्ति केही कुरालाई लिएर गृहमन्त्रीले त राजीनामा दिनुभएको, छानबिन समिति बनेर सफाइ पाएपछि मात्रै कुर्सीमा जानुभएको, कतै त्यस्तो हो भने चाहिँ त राजीनामै दिनुपर्ने पनि हुनसक्छ।
हो।
होइन भने स्पष्ट हामीलाई पनि पारिदिनुहोस् अर्थमन्त्रीज्यू, यो कुरो सिरियस छ, प्रधानमन्त्रीज्यूले पनि यो कुरो हामीलाई भनिदिनु पर्यो। किनभने हामी भ्रष्ट नष्ट भएका मुलुक माराहरू हामी हेर्न चाहँदैनौँ। अहिलेको जेनेरेसन भनेको स्मार्ट जेनेरेसन हो र मुलुकमा रोजगारी कल कारखानाहरू खोल्ने, मुलुक बाहिर गएका युवाहरूलाई भित्र बोलाउने, व्यथितिहरू तमाम नष्ट पार्नेहरूको पो खोजेको हो त हामीले। 77 जना त्यसै मरेका होइनन्, घाइते त्यसै भएका होइनन् र नेपाली जनताले त्यसै तपाईँहरूलाई 182 83 मत दिएको होइन।
डाक्टर साहब, अब पद्म अर्याल आज संसदमा उभिएर के भन्नुभयो भने अर्थमन्त्रीज्यूलाई फाइल खोल्ने धम्की कसलाई दिएको हो?
हजुर
पहिला गिरिबन्धुको खोलियोस्, मन्त्रीहरू नाङ्गे आएर आरोपित गर्ने, धम्काउने अनि स्वरलाई कमजोर बनाउनुको निमित्त विभिन्न काण्डहरूका फाइल खोल्छु भनेर हामीलाई भन्ने भन्दै हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर, होइन, त्यो पद्माजीको त कुरै केही उहाँ नगर्नुहोस्, उहाँ पनि पहिला मन्त्री नै हुनुहुन्थ्यो क्यार एमालेको।
हो,
तपाईँले चाहिँ के हेरेर बस्नु भएको थियो मन्त्री भएको बेलामा? हामी कराएका कराए थियौँ, गिरिबन्धुको फाइल खोल, नक्कली भुटानीको फाइल खोल, कृषिमा भएका अपराध र भ्रष्टाचारका फाइल खोल भनेर हामीले कराउँदा कानमा ठेडी हालेर बस्नु भएको थियो। यतिखेर चाहिँ कहाँबाट तपाईँको वाक्य फुट्यो? त्यतिखेरका तपाईँका ती ज्ञानहरू कता गएका थिए कि यो कमाउनपट्टि गएका थिए? पद्मा अर्यालजीलाई मेरो प्रश्न।
उहाँले गिरिबन्धुको फाइल खोल्नुहोस् भन्दै हुनुहुन्छ डाक्टर साहब, खोल्यो भने त फेरि सरपष्टै आउला नि होइन गिरिबन्धु।
होइन, खोल्नु न, गिरिबन्धुको पनि खोल्नु, नक्कली भुटानी शरणार्थीको पनि खोल्नु। अपराधी छन्, नेपालका छोराछोरी जजसले बिक्री गरेका छन्, हत्कडी लागोस्, हामी त्यो चाहन्छौँ। गिरिबन्धु टी स्टेटलाई त्यो जग्गालाई सटनी गरेर अर्कातिर बालुवा दिएर त्यहाँ प्लटिङ भइरहेको थियो, त्यसमा इन्भल्भ भएका अपराधीहरूलाई पक्रिनु हाम्रो माग छ।
हो
पद्म अर्यालले साँच्चीकै अहिले बुद्धि फिरेर भन्नुभएको भए उहाँको त्यो मागलाई हाम्रो समर्थन छ।
हजुर। डाक्टर साहब, उहाँले रवि लामिछानेलाई पनि आरोप लगाउनु भयो। उहाँले रवि लामिछानेलाई के भन्नुभयो भने अतीतको बोझ बोक्न सक्दैनौँ भनेर के भन्न खोज्नु भएको हो? कालापानी, लिपुलेक, लिम्पियाधुरामा नेपालको दाबीलाई हामीले बोक्न सक्दैनौँ भनेको हो। न्यानो आतिथ्यतामा रमाउँदै बिछाइएका कार्पेटहरूलाई कुल्चल्दै राष्ट्रवादलाई भुल्नुभयो उहाँले भन्नुभएको छ।
होइन, उहाँलाई ईर्षा भयो, किनभने उहाँहरूलाई किन ईर्षा भयो भने उहाँकै पार्टीको अध्यक्षले 26 चोटि निवेदन हालेर हजुर एकचोटि दर्शन पाऊँ भनेर बिन्ती पत्र हाल्दाखेरि उताबाट बोलाउँदै बोलाएनन्। प्रचण्डजी पनि प्रचण्ड आर्जुजी पनि गएर धेरै ढुक्नुभयो, भेटै पाउनु भएन।
हो हो,
अहिलेको प्रधानमन्त्रीलाई राजकीय अहिलेको पार्टी सभापतिलाई राजकीय सम्मान गरेको उहाँले ठुलो ठुलो देख्नुभयो, रेड कार्पेट बिछाइएको पुष्पवृष्टि गरेको पनि देख्नुभयो, भारतको प्रधानमन्त्रीले 1 घन्टासम्म वान टु वान वार्ता गरेको पनि देख्नुभयो।
पार्टी सभापतिलाई
त्यसकारण उहाँ बरबराउनु भयो, उहाँ बौलाउनु भयो। हाम्रा पालामा केही भएन, यत्रो ठुलो पार्टी भए तापनि अहिले त के ठुलो पार्टी भन्नु र सकिगए। उहाँ चाहिँ बरबराउनु भएको, औडा बोलेको।
भनेपछि उहाँले पार्टी अध्यक्षको बचाउ र औडा भएर छटपटी एउटा
छटपटी मान्छेलाई औडा भएपछि आफ्नो भइराखेको गुमेपछि त्यसै उफ्रिन्छन् नि मान्छे, बौलाउँछन्, कोही के हुन्छन्, कसैले भित्तामा टाउको हान्छन्, कसैले भित्तो कोपर्छन्, आदि उदि कुराहरू गर्छन्। उहाँको बरबराहट त्यति मात्रै हो। तपाईँ नै हुनुहुन्थ्यो त्योभन्दा अगाडि, तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो त, एकचोटि भेटसम्म पाउनु भएन मोदीजीसँग।
हो।
लाज हुँदैन र तपाईँलाई? 35 वर्षसम्म राज गरेको के भयो र? महाकाली तपाईँकै पार्टीको महासचिव भएका बेलामा बुझाएको होइन र?
हो
त्यसको कुरा कहिल्यै उठाउनु भयो उहाँले?
हो।
भनेपछि त राष्ट्रद्रोहको मुद्दा उहाँलाई पनि लाग्छ।
भनेपछि पद्म अर्याललाई राष्ट्रद्रोहको मुद्दा।
किन लाग्दैन? त्यो पार्टीलाई नै लाग्छ। त्यतिखेर बाँकी अहिले पो गिरिजा बाबु हुनुहुन्न, शेरबहादुर देउपाले म महाकाली सन्धि पास गर्न जाँदै थिएँ, राजाले नगर पास नगर भन्दा टेर्थेँ र भनेको। ओहो, कस्तो राष्ट्रद्रोह, खोलो उता कुलो यता, तमाम राष्ट्रघातीहरू मर्ने बेलामा तिमीहरूको जिउमा किरा स्याउ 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 पर्छन्, हेर्दै जाऊ। प्रोफेसरले बोलेको, राष्ट्रवादी एउटा नागरिकले बोलेको कुरा हो यो।
डाक्टर साहब, सुकुम्बासीहरूलाई कसले उचाल्यो? फेरि सुकुम्बासीहरू के भन्दैछन् भने सरकारलाई सुकुम्बासीको चेतावनी के आइरहेको छ भने एक साताभित्र उचित व्यवस्थापन नभए हामी पहिलेकै ठाउँमा फर्किन्छौँ, भोकै परेको भन्दै होल्डिङ सेन्टरमा सुकुम्बासीको आक्रोश, गरिबको पेटमा लात हानियो भन्दैछन् नि तिनीहरू।
हजुर हजुर, रियल सुकुम्बासी कति हुन्? माओवादी एमाले र काङ्ग्रेसका झोले चाहिँ कति हुन्, हुकुमवासी चाहिँ कति हुन्, त्यसको लेखाजोखा पहिला चाहियो। त्यहाँ अधिकांश हुकुमवासी रहेछन्, पार्टीका झोले रहेछन्। सुकुम्बासीका नाममा तीन तले महलका मालिकहरू रहेछन्। ती हुकुमवासीहरूका पाता ती नेपाली जनताले कस्छन्, तपाईँहरूको मात्रै केही लाग्नेवाला छैन। हो, तपाईँहरूलाई पार्टीले उचाल्दो हो, तर जो रियल सुकुम्बासी हुन् तिनीहरूको यथाशीघ्र व्यवस्थापन चाहिँ सरकारले गर्नै पर्छ, गर्नै पर्छ। हुकुमवासीहरू जाओ न फेरि त्यहाँ डोजर चल्छ, डोजर।
हुकुमवासीलाई कसले उचालेको साहब?
हजुर
हुकुमवासीहरूलाई हर्क साम्पाङ एमालेहरूले उचालेको त होला नि,
होइन, एमाले काङ्ग्रेस माओवादीले होइन होइन होइन, एमाले काङ्ग्रेस उनीहरूकै झोलेहरू कार्यकर्ताहरू बस्दा रहेछन् हुकुमवासीका नाममा।
यो कम्युनिस्टहरूले उचाले होला।
रियल सुकुम्बासी त को को रहेछन् भनेर हिसाब आइहाल्यो। त्यसकारण अहिले ती तिनवटा ठुला दलहरू चाहिँ हर्क साम्पाङको पाउमा परेर हजुरले अलिकति आवाज उठाइदिनु पर्यो, हामी हुकुमवासी उठाइहाल्छौँ, यतापट्टिबाट तोडफोड गरिहाल्छौँ भन्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँहरूका ती दिन सकिए, जनता चाहिँ अहिलेको सरकारको पक्षमा छन्। होसियार जे गरे पनि।
फर्किन्छौँ भन्दैछन् त डाक्टर साहब फेरि सुकुम्बासी बस्तीमै।
अब सुकुम्बासी बस्तीमा बस्नु, तपाईँहरूका चिनिएका घर र जग्गा जमिन जफत हुन्छ र साँच्चीकै सुकुम्बासी हुनुभयो भने तपाईँहरूलाई लगेर नुवाकोटतिर कता कता खाली जग्गामा लगेर तपाईँहरूको व्यवस्थापन हुन्छ। खोलाका किनारमा बस्न चाहिँ दिँदैनौँ, किनभने तपाईँको बाउको त्यो वीरता होइन। त्यो
भनेपछि त्यहाँ फर्किन गयो भने फेरि डोजर चल्छ डाक्टर साहब।
डोलो चलिहाल्छ नि, फर्कै पर्दैन नि त्यो त।
डाक्टर साहब, हर्क साम्पाङ के हुन्? नेवारलाई जगाउँदैछन् नि हर्क साम्पाङले। के भनिरहेका छन् भने नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागेर देश जाग्दैन, जय नेवार जय नेवारी जय नेपाल पो भन्दै
हजुर हजुर, हो, यति कुरो चाहिँ उहाँले बुझ्नु भएछ, सही कुरो बुझ्नुभयो। यहाँका नेवारहरू जागेर नै बालेन्द्र शाहलाई जिताएका हुन्। तपाईँले ठिक भन्नुभयो, यहाँका नेवारहरू जाग्नुपर्छ। राजधानी छ काठमाडौँ, पाटन, भक्तपुर भनेको यो भनेको चाहिँ साँच्चीकै मुलुककै राजधानी हो। यहाँको नेवार जाति भनेको इन्टेलिजेन्ट छ, ब्रिलियन्ट छ। कसरी चाहिँ कसले मुलुक बनाउँदैछ, को भ्रष्टाचारी हो भन्ने कुरो सबैले थाहा पाइसकेका छन्। तपाईँलाई इन्ट्रेस्टिङ कुरो भनिदिउँ, हिजो केपी ओलीहरू झलनाथ खनालहरू जब भूमिका थिए नि, काठमाडौँमा पसेर नेवारका छोरी बिहे गरेर सम्बन्ध स्थापना गरेको त्यो ट्याक्टिस छ।
भन्दै डाक्टर साहब।
यो कुरो चाहिँ हर्क साम्पाङलाई अहिले पाठ पढाइराख्नु भएको छ। किनभने भन्नेले चाहिँ के भन्छन् भने केपी ओलीको झड्केलो हो कि केपी ओलीको कार्यकर्ता हो कि केपी ओलीले पालेको पन हो हर्के साम्पाङ भन्छन्। अहिले हर्केको हरकत भन्छन्, हर्के भन्छन्, हर्कलाई माननीय भनेको सुन्न छोडेँ मैले, मेरो आरोप होइन।
हजुर, केपी शर्मा ओलीको सेकेन्ड भेरिएन्ट भन्छ नि डाक्टर साहब।
सेकेन्ड भेरिएन्ट भन्छन् जनताले अहिले। अहिले उपाय छैन हर्कजी तपाईँको, अब जनता बाठा भइसकेका छन्।
अब महेश बस्नेतको धम्की चेतावनी के हो त डाक्टर साहब? यो बालेन सरकार 3 महिनाभित्रमा ढाल्छौँ हामी, भदौ 23 र 24 को भन्दा पनि ठुलो आन्दोलन गर्छौँ भन्दैछ।
हुन्छ हुन्छ, मनको लड्डी घिउमा खानु न। तपाईँले चाहिँ आन्दोलन गर्ने होइन कि जनता चाहिँ गुन्डुमा पस्न गइसकेका थिए अरे।
त्यहाँबाट उहाँ छड्केर भागेको हुनाले मात्रै उहाँको हो। उहाँमाथि धेरै ठुला काण्डहरू छन्। उहाँलाई बाक्तो बसाउनको लागि त शोभा पाठक नै काफी हुनुहुन्छ। बलात्कारी हो भन्ने कुरो आइरहेछ,
आन्दोलन गर्छु सरकार ढाल्छु पो भन्दैछ नि त महेश बस्नेत डाक्टर साहब।
फोटोसहित आएको छ। होइन, त्यो ढाल्न दिउँ न, राति आकाशै झार्छु भन्लान्, सूर्यको गति रोक्छु भन्लान्। अब त्यस्तो मान्छे कोही बौला भएर के के भन्दै हिँड्छ, त्यसको पछि हामी किन लाग्न र?
भनेपछि उहाँलाई उपचार गर्ने भनेको शोभा पाठकले।
शोभा पाठकले चाहिँ भेट्नुभयो भने तपाईँको राम्रो उपचार हुन्छ, अनि मात्रै तपाईँ ठेगानमा आउनुहुन्छ। त्यो सुतेको फोटै हामीसँग छ, उहाँले गरेको हरकत गर्दै गरेको भिडियो नै छ हामीसँग, के फुर्ती लाउनुहुन्छ? एउटा अनैतिक मान्छेले घरमा श्रीमती बच्चा बच्ची हुँदा हुँदै बाहिर परस्त्री गमनकारी बलात्कारी भनेका छन् तपाईँलाई। बलात्कारीका कुरा मलाई सुन्न मन छैन।
भनेपछि महेश बस्नेतको आन्दोलन टाइँ टाइँ फिस हो डाक्टर साहब।
टाइटाइफिस
6 महिनामै भदौको भन्नु
ए बाबा गर्नु न त, तपाईँलाई कसले रोकेको छ? गर्नु न, त्योभन्दा ठुलो 1000 गुणा ठुलो आन्दोलन गर्नु। घाम नै पश्चिमबाट झुल्क्याए पनि त भयो नि, तपाईँले आकाशै झारे पनि त भयो नि, तपाईँ त त्यस्तो शक्तिशाली हो नि त, लु गर्नु त।
डाक्टर साहबको चुनौती हो, चेतावनी हो महेश बस्नेतलाई।
चेतावनी हो, चुनौती हो, चुनौती हो, चेतावनी हो। मुलुकको लागि, मुलुकमा राम्रो भइराखेको ठाउँमा कसैले डिस्टर्ब गर्छ भने हामी चुप्प लागेर हातमा दही जमाएर बस्दैनौँ, बरु यस्तो घाम छ मोही खाइन्छ। हामीलाई प्रधानमन्त्रीले मोही खानु है राम्रो हुन्छ भनेको छ।
डाक्टर साहब, अब बालेन शाह र रवि लामिछानेको सम्बन्धलाई खटपट बनाउने खालका खेलहरू हुन लाग्या हुन् कि के हो?
हजुर
भित्रभित्र चाहिँ अब बालेन शाहले रास्वपा क्याप्चर गर्न खोजे भन्ने हल्लाहरू बाहिर फिजाइएको छ कि डाक्टर साहब?
हजुर, त्यो यस्तो फिजाइएको छ
यस्तो हल्ला आइराखेको छ, यो हल्ला हो कि के होला डाक्टर साहब?
होइन, त्यस्तो भइदिए हुन्थ्यो भन्ने कतिको इच्छा होला, चाहना होला, तर तपाईँहरूले भन्दैमा आकाश खस्दैन। उहाँहरूले यो मुलुकलाई निकास नदिकन उहाँहरूको सम्पर्क टुट्दैन। उहाँहरू व्यक्तिगत स्वार्थका लागि मिल्नु भएको पनि होइन। रवि लामिछाने भनेको एउटा चाहिँ भिजन भएको मान्छे, उहाँलाई प्रधानमन्त्री बनाइयो भने मुलुकमा चाहिँ मुलुकले निकास पाउँछ भन्ने हिसाबले बनाएको हो र पद लोलुप पनि हुनुहुन्न। त्यसकारण त्यो मनको लड्डु नै हो एकछिन उहाँहरूलाई खान दिनु। उहाँहरूको झगडा परे हुन्थ्यो भन्ने चाहना गर्नेहरू तपाईँहरूले 7 जुनी पर्खिनुपर्छ।
भनेपछि त्यागी नेता हुन् होइन रवि लामिछाने?
त्यागी नेता पनि हुन्, हिम्मतिला पनि हुन्।
भनेपछि रवि लामिछाने र बालेन शाहको सम्बन्ध टुट्दैन डाक्टर साहब?
राम्रो छ पार्टी अध्यक्षकोलाई कसो गरौँ के गरौँ भनेर निर्देशन लिएर यसरी जाउँ यसरी जाउँ भनेर उहाँहरूको सल्लाह भएर काम हुँदो रहेछ।
बाहिरको हल्ला के हो त डाक्टर साहब?
बाहिर हल्ला त भइहाल्छ
बाहिर त रवि र बालेनको अब महाधिवेशनबाट सबै कित्ता काट भइसक्यो, बालेन शाहले रास्वपा क्याप्चर गरिसके, रवि लामिछाने छायामा छन्, मौन छन् भनिराखेका छन् कि बाहिर।
हो, त्यसो भनेर यिनीहरू टुटाएर यिनीहरूलाई फुटाएर फेरि सत्तामा आउन पाए हुन्थ्यो भनेर कसै कसैले कल्पना गर्न पाउँछ नि त। कतिले त के भन्छन् भने बालेन शाह मरिदिए हुन्थ्यो, रवि लामिछाने मरिदिए हुन्थ्यो, खोलाले उहाँको घर बगाइदिए हुन्थ्यो, उहाँ हिँडेको गाडी पल्टिदिए हुन्थ्यो पनि भन्छन्। तर उहाँहरूले इच्छा गर्ने बित्तिकै त्यसो नहोला, हेरौँ न।
भनेपछि यो सम्बन्धलाई टुटाउन पाए चाहिँ यो सरकार ढल्थ्यो अनि मुख मिठाइराखेका हुन् डाक्टर साहब।
सत्तामा पुग्न पाइन्थ्यो अनि फेरि हिजोको 35 वर्ष जस्तै गरेर जनतालाई भेडा बाख्रा बनायो, दाम जति कम्बोडिया र दुबईमा थुपारो। हेर्दै जानु, कम्बोडियाबाट पैसा फिर्ता आउँछ, टिम बनिसक्यो अरे कम्बोडिया जाने,
ए भनेपछि कम्बोडियाको पैसा अब आउँछ डाक्टर साहब?
फिर्ता आउँछ, टिम बनिसक्यो अरे। अब ल्याउनु भएन भने त हामी नै कराउँछौँ। दुर्गा प्रसाईले प्रमाण दिइराख्नु भएको छ।
हो,
तपाईँले कम्बोडिया सरकारसँग आधिकारिक रूपबाट नेपाल सरकारले, राष्ट्र ब्याङ्कले, सम्बन्धित निकायहरूले पत्राचार गरेर टोली पठाइदिनुहोस्। कम्बोडियाको पैसा पनि फिर्ता ल्याउनु पर्यो, दुबईको पैसा पनि फिर्ता ल्याउनु पर्यो र अन्त लगाएको र थुपारिएको पैसा पनि फिर्ता ल्याउनु पर्यो। स्रोत नखुलेको सबै सम्पत्ति सिज गर्नु पर्यो। अहिले म सुन्दैछु 300 जना जतिको स्रोत नखुलेको सम्पत्ति सिज हुँदैछ अरे। देउपाको त्यो छरो पनि र त्यो दरबार त गयो,
भनेपछि शेरबहादुरको दरबार गयो अब।
त्यो गएर अरू 83 ठाउँमा जग्गा छ नि, त्यति मात्रै गरेर हुँदैन नि त। फेरि उहाँको मात्रै गरेर हुँदैन, अरू पनि छन् नि त। यहाँ बाँसबारी मिचेर खाएका पनि छन्, अन्त मिचेर खाएका पनि छन्, सरकारको जग्गामा घर बनाएर ठड्याएर महलपति भएका पनि छन्। सबैको सम्पत्ति
हो, राहुल आयोगको प्रतिवेदन कानुन गर्ने भन्दा डाक्टर साहब, राहुल आयोगको प्रतिवेदनले काठमाडौँको चाहिँ 1800 रोपनीभन्दा बढी जग्गा मिचेको रहेछ।
ओ
हो,
मिचेर आलिसान महल खडा भएका छन्, ती सबै राष्ट्रियकरण गर्नु पर्यो र ती राष्ट्रियकरण गरिएका ठाउँमा ती सुकुम्बासीलाई लगेर राखिदिनु न महलमा, होइन भने सरकारी कार्यालय खोलिदिनु। सकिएको त कुरो, तिनीहरूलाई किन दिनु? त्यति गरेर मात्रै हुँदैन।
त्यो गरे बापत उहाँहरूलाई जेलमा हाल्ने, जेलमा पनि यहाँ सुख सुविधाको जेलमा होइन, रूपन्देहीमै लगेर हाल्ने हो।
अहिले गर्मी भइरहेको भैरवा
जसरी रविलाई हिजो राजनीतिक प्रतिशोध स्वरूप रूपन्देहीमा लगेर कोचिएको थियो काल कोठरीमा, त्यो ती जग्गा मिच्नेहरूलाई 1700-1800 जना छन् अरे हो, यिनीहरूलाई सबै मिचेरै खाएका त थिए नि।
हो, काठमाडौँको त ठाउँ ठाउँमा मिचिरहेछ डाक्टर साहब। हो, सबै मिचेर भवन बनाइरहेछ नि त।
हो, ती सबै कि भत्काउनु पर्यो, होइन भने उहाँहरूलाई निकालेर उहाँहरूलाई निचोरेर जेलमा पुर्याउने, सरकारी कार्यालय बनाउने र सुकुम्बासीहरूलाई हुकुम महलमा राखिदिने, त्यस्तो सरकार खोजेको हो र त्यो काम गर्छन्। किनभने अहिले यो मुलुक सुदन गुरुङ जस्ता हिम्मतिलो गृहमन्त्रीको फेला परेको छ, बालेन शाह जस्तो चाहिँ एउटा पुरै विश्वमा चर्चित भएको युवाको हातमा फेला परेको छ, अरू मन्त्रीहरू 101 काबिल छन्,
भनेपछि राहुल आयोगको प्रतिवेदन खोलेर कार्यान्वयन गर्नै पर्छ डाक्टर साहब, होइन?
गर्नै पर्छ। र त्यहाँदेखि यताका सबै आयोगको कुरा गर्नुभएको छ अस्ति गृहमन्त्रीले, म सबै आयोगका फाइल खोल्छु भन्नुभएको छ।
हो,
त्यसमध्येमा मदन भण्डारी र जीवराज आश्रितलाई पनि मारेको हो र त्यसको पनि आयोग बनेको थियो, सरकारले पनि आयोग बनाएको थियो र नागरिक लेभलमा पद्मरत्न तुलाधरज्यूको उसमा पनि बनेको थियो, त्यो आयोगमा म पनि थिएँ, हामीले रिपोर्ट बुझाएको छ, त्यो आयोग पनि खुलोस्, दरबार हत्याकाण्डको आयोग पनि खुलोस्, गिरिबन्धु लगायत भुटानी शरणार्थी लगायत यो मुलुकमा काण्डै काण्ड छन्, आयोगै आयोग छन्, सबै आयोगका फाइल खोल्ने, अपराधीहरूलाई कोच्ने, कसै न कसैले हिम्मत नगरिकन मुलुक परिवर्तन हुँदैन।
भन्नु हो, खोल्छु भन्नुभएको छ। हजुर डाक्टर साहब, भागाभाग छ भन्ने कुरा आइरहेको छ क्या, प्रचण्डको भागाभाग छ, ओली गुमनाम छन्, अब यहाँ पासपोर्ट रोक्नु पर्यो नत्र भागाभाग भइरहेको छ भन्ने कुरो आयो नि डाक्टर साहब, के हो?
हो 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 भागाला हो, त्यो चाहिँ मैले सुरुमै भनेको हो। देउपा दम्पति भाग्छन् उपचारको नाममा पासपोर्ट रोक्का गरिदिनुहोस् भनेको थियो, अब उहाँहरूले त्यो अलिक ढिलो गर्नुभयो। मैले सुन्दैछु यिनीहरूको पासपोर्ट सिज गरेको छ अरे, यिनीहरू भाग्न पाउँदैन अरे। र अब त सम्बन्धित मुलुकले पनि दिँदैन, जान दिँदैन नि त।
ए भाग्न पाउँदैन डाक्टर साहब?
नेपालमा त्यत्रो केस चलिरहेछ, जेन्जीमा त्यत्रो मान्छे मरिरहेछन्, भ्रष्टाचारी हुन् भनेर विश्वभरि अङ्कित भइसक्यो। अब यो कुरो त ट्रान्सपेरेन्सी इन्टरनेसनलले नै भनिसकेको छ। त्यसकारण पासपोर्ट उहाँहरू 100 200-300 जति भाग्ने सम्भावना भएका काला बजारिया, देशमा र देशद्रोही राष्ट्रघाती भ्रष्टाचारीहरूको पासपोर्ट चाहिँ रोक्नु, अब थाहा हुँदा हुँदै रोक्नु भएन भने तपाईँहरूमा माथि हाम्रो क्वेसन उठ्छ। त्यसकारण यिनीहरूलाई रोकेर मुलुकभित्रै कानुनी दायरामा ल्याउनुपर्छ, कानुन बमोजिमको सजाय हुनुपर्छ, अनि मात्रै नेपालबाट भ्रष्टाचार उन्मूलन हुन्छ। अझ म त अझ कडा के थिएँ भने चाइनाको सिङ्गापुरको जस्तै ल्याएर प्रमाणित भयो भने बलात्कारी र भ्रष्टाचारीलाई गोली हान्ने, जेलमा राखेर भात किन खुवाउने?
भनेपछि 35 वर्षसम्ममा राम्रै देश लुट्ने काम भएन डाक्टर साहब। यो 35 वर्षमा त के के भयो भन्नुहोस् डाक्टर?
देश कति लुटे लुटे नि, कति लुटे लुटे नि। अनामनगरमा अर्काले ज्याला तिरेको रातो प्यान्ट लाउने मान्छेको आलिसान महल, अनि खाली चप्पल पड्काएर आएर जेसो जेल बसिएको थियो यसो मान्छे काटेर मेरो खरानी लग्यो भने त्यो खरानी चाहिँ के को भएको, महलको भएको थियो। त्यो महल चाहिँ कसरी खडा भएको थियो? सम्पत्तिको स्रोत के हो? गिरिबन्धु टी स्टेट के हो? पास त गरिसकेको थियो त्यो सर्वोच्चले नरोकेको भएदेखि। भुटानी नक्कली शरणार्थी बनाएर कतिजनाले बेचेर कति खायो, सबै त्यो कुराको हिसाब किताब
हो, स्वागत नेपालले सबैलाई झिकाउनुपर्छ भन्दैछन्, केपी ओली प्रचण्ड देउवालाई झिकाएर बहस गर्दैछन् स्वागत नेपाल।
प्रमाणसहित उहाँले अदालतमा पेश गरिसक्नु भएको छ। स्वागत नेपाल भनेको नेसनल हिरो हो अहिलेको, त्यो सोही अनुसार गर्नु न। सरकारले प्रमाण जुटाइदिएकै छ, अदालतमा सबै कागज राखिदिएकै छ, अदालतबाट फैसला गरौँ न, लाँदै खोज्दै गर्नु। यो गर्मीमा, यो अहिलेको गर्मीमा रूपन्देहीमा पुर्याउनु भन्छु म। अमानवीय भएर भनेको होइन, तपाईँहरूको मती अनुसार भनेको।
हजुर, भुटानी शरणार्थीको फाइल खोल्नुपर्छ डाक्टर साहब र
खोल्नै पर्छ। आफ्ना नागरिकहरूलाई नक्कली भुटानी भनेर बिक्री गर्छ कसैले भने त्यसलाई त सिस्नो पानीले कोर्रै कोर्राले हान्नुपर्छ त्यो अपराधीलाई, त्यो ग्याङलाई। त्यो ग्याङ छ ग्याङ, बेचन झाले धन्न भनिदिएर यो सबै फाइल खुलो।
त्यो डाक्टर साहब खोला नाला बेच्ने, देश बेच्ने, छोराछोरी बेच्ने, नेपाली नागरिकलाई बेच्ने, कस्तो यो 35 वर्षमा डाक्टर साहब?
छोराछोरी बेच्ने, यो 35 वर्षमा जस्तो लुट यो विश्वमा कहिल्यै काहीँ भएकै छैन। त्यतिसम्म लुट भएको थियो, तर विस्फोट पनि भयो, कोही बाँच्नेवाला छैनन्। पानी मुनि जाउन्, आकाशमाथि जाउन्, काहीँ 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 बाँच्ने ठाउँै छैन। नेपाली नपुगेको ठाउँै छैन। यहाँ छ भनिदिन्छन् सकिएको, इन्टरपोल लगाएर पनि ल्याइहालिन्छ। त्यसकारण अहिले देउपा दम्पतिको निद हराम भएको छ।
यहाँ हुने अरू भ्रष्टहरूको त
त्यो त भागाभाग उहाँहरू कहाँ हुनुहुन्छ डाक्टर साहब? गुमनाम हुनुहुन्छ त, केही थाहा छैन, भिडियो पनि आएको छैन, मर्निङ वाक पनि आएको छैन, केही आएको छैन।
होइन भन्नेले त होइन, अब त्यो त अब हाल्नै सक्नुहुन्न नि, उहाँहरू पक्रिहाल्छन् अनि इन्टरपोल लगाइहाल्छन्। भनेपछि एकचोटि सिङ्गापुरतिर हङकङतिर कता पसे जस्तो देखिन्छ, तर त्यहाँभित्र पनि सुरुङ कतै छ भने सुरुङभित्र पसे जस्तो बुझिन्छ। सुरुङमै पसे पनि अहिलेको सेटेलाइटबाट निक्लिन्छ, केही न केही गरेर निक्लिन्छ। उहाँहरूको बास भनेको जेलमा, मरण भयो भने स्वदेशमा चाहिँ मर्न पाउनुहुन्न उहाँहरूले।
भनेपछि उहाँहरूलाई त ल्याएर इन्टरपोलबाट ल्याएर भए पनि जेल कोच्नुपर्छ डाक्टर साहब।
कोच्नै पर उहाँहरू मात्र, उहाँहरूको त प्रमाणै प्रमाण, प्रमाणै प्रमाण छ, भ्रष्टाचारी मात्रै हो, अकुत सम्पत्ति छ। नेपो बेबिज भनेर सुरु भएको होइन र यो आन्दोलन।
हो
उहाँका छोरा बुहारीहरूले पेरिसमा गएर वाइन खाँदै गरेका र यसो यत्रा यत्रा छोटा लुगा लगाएको हुनाले नेपो बेबिज भन्ने कुरा आएको थियो। तिम्रा छोराछोरीले चाहिँ त्यहाँ गएर वाइन र हुस्की खाने, यो स्रोत केही पनि छैन। हामीले चाहिँ फिस तिर्न नसक्नुपर्ने, पेटभरि कोदाको ढिँडो पनि हाल्न नपाउने भनेर विद्रोह भएको हो। हाम्रा युवाहरू जिन्जी भाइ बहिनीहरू त्यसै उठेका होइनन्। नेपो बेबिजको कुरा आएको छ त्यहाँनिर।
हो।
यसको सुरुवातकर्ता भनेको देउपा दम्पतिका सन्तानबाट आउँछ। कुरो गहिरो छ।
भनेपछि ल्याएर देउवा दम्पति उहाँको परिवारलाई ल्याएरै अनुसन्धान गर्नुपर्छ।
अब कसलाई ल्याउनु पर्ने हो, सम्बन्धित निकायले नि गरून्, जान्नेले गरून्। त्यो अब मैले त किन भन्नु र, सबै सबै यसलाई
डाक्टर साहब, गृहमन्त्री सुदन गुरुङले कसैलाई बाँकी छला नि? मतिलो गृहमन्त्री पाएका छन्,
उनले छोड्लान्, कालले छोड्छ। काल आयो भने होइन कालज्यू एकछिन यहाँ म अलिकति यता काम छ, एकछिन पछि आइदिनु न भनेर कालज्यूलाई अलिकति अलमल गराउन सकिन्छ, भैँसी सैँसी देखाइदिएर। सुदन गुरुङबाट उम्क्यौला भन्नु पर्दैन, छोड्दैनन्, छोड्दैन।
छोड्दैनन् होइन, फाइल खोल्छन् सबै।
सबै फाइल खोल्छन् र कोच्छन् पनि, डराउँदा पनि डराउँदैन।
डाक्टर साहब, 35 वर्षमा त जनताहरूको त बडो चाहिँ धेरै लुट्ने काम भएछ कि यो काण्डै काण्ड डाक्टर साहब, के हो?
काण्डै काण्ड लुट्ने मात्रै भयो र 80 लाख 90 लाख युवाहरूलाई खाडीतिर बेल्चा हान्न बिक्री गरे। तिनीहरूको पसिना लाग्छ, तिनीहरूको आँसु लाग्छ, तिनीहरूको श्राप लाग्छ। ती युवाहरूलाई देशमा कृषिमा लाउनु पर्थ्यो, कल कारखाना खोल्नु पर्थ्यो।
हो
बल्ल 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 सुन्दैछु अहिलेको सरकारले चाहिँ राजा महेन्द्रका पालामा स्थापना भएका कल कारखाना उद्योग धन्दाहरू खोल्ने क्रम सुरु भइरहेछ अरे, रङरोगनहरू भइरहेछ अरे, स्वदेशमै रोजगारीहरू सिर्जना हुँदैछ।
हो
त्यसकारण अहिलेको सरकारलाई शुभकामना र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर। डाक्टर साहब, रास्वपाकै सांसद हुन् अमरेश कुमार सिंह, उहाँ बरबराउँदै हुनुहुन्छ।
हजुर,
अहिले असीम शाहलाई who is the Asim Shah भनेर उहाँ थर्काउँदै हुनुहुन्छ। बढीमा बालनको कानमा गएर फुसफुस गर्न सक्छ त्यो व्यक्तिले भनेर बडो तुच्छ तरिकाले उहाँले असीम शाहलाई धम्काउँदै हुनुहुन्छ।
होइन, उहाँलाई एउटा मन्त्रालय चाहिएको हो, त्यो अरू केही होइन। एउटा कुनै मन्त्रालयको आश गर्नुभएको थियो। अब मन्त्रालय नपाएपछि अलि रिसाइहाल्नु पर्ने केही पनि थिएन होइन। अब तपाईँ त्यत्रो अब काङ्ग्रेसमा योगदान भएकै मान्छे हो, तपाईँलाई गाडीवाला झन्डावाला गाडीको रहर हो, अलिक धैर्य गरेर अलि राम्रो सल्लाह सुझाव दिँदै जानु न, पाइहाल्नु होला नि एक दिन न एक दिन झन्डा। ए बाबा झन्डै किन चाहियो, हामी झन्डै नभएर हामी टेम्पोमा हिँड्दा भएकै छ, हामी पनि प्रोफेसर हो, हामी पनि विशिष्ट श्रेणीको मान्छे हो, हामीलाई सरकारले गाडी दियोस् झन्डावाला भन्ने खोजेको पनि छैन, चाहिए पनि छैन। देश डेभलप होस्, जम्मा शुभकामना त्यति छ। देश विकास भयो भने प्रधानमन्त्रीले चढेको झन्डा पनि मेरै हो, राष्ट्र ब्याङ्कमा माथिको झन्डा पनि मेरै हो, हाम्रै हो, मान्नु पर्यो त्यसरी।
भनेपछि उहाँलाई मन्त्री चाहिएको डाक्टर साहब, यो मन्त्रीको लागि गरिएको बार्गेनिङ हो।
मन्त्रीको सिधा त्यो सिधा कुरा बुझिन्छ क्या। त्यो
अमरेश कुमार सिंहलाई मन्त्री बन्नु परेको, कोही पनि मालदार मन्त्री चाहियो हो कि डाक्टर साहब?
एउटा मन्त्रालय
उहाँलाई दिएको त पहिला।
होइन मन्त्री नै भएपछि त मालदारै खोज्छन् नि। यो अहिले कमाइहाल्न पाएदेखि फेरि पछिलाई पनि हुन्थ्यो, सन्तान दर्शनमा पनि जान्थ्यो भन्ने लोभ होला नि त। त्यो अब यस्तो नआउने मन्त्रालय लिएर के गर्नु र? त्यो यस्तो चाहिँ भएको मन्त्रालय उहाँलाई सोध्नु न कुन चाहिँ मन्त्रालय लिनुहुन्छ भन्दा उहाँले नै भन्नुहुन्छ मन्त्रालय पाएको भोलिपल्टदेखि बालेन जस्तो राम्रो कोही छैन भन्न थाल्नुहुन्छ। लेखेर राख्नुहोस्।
भनेपछि उहाँ मन्त्रालय नपाएर गरिएको छटपटी हो अमरेश कुमार सिंह।
हो,
त आफ्नै सरकारलाई विरोध गर्दै हुनुहुन्छ, बालेन शाहको प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ, धम्काउँदै हुनुहुन्छ।
क्याबिनेटमा आइहालिन्छ कि जस्तो लागेको थियो, आउन पाउनु भएन। ए बाबा 5 वर्षसम्म उहाँले शासन गर्नुहुन्छ, कुनै न कुनै बेला तपाईँको पालो आउँछ, अलि हतार नगर्नु न, अलि धैर्य गर्नु।
तर उहाँ त धैर्य गर्ने भन्दा पनि सरकार यो व्यवस्था नै ढल्छ पो भन्दै हुनुहुन्छ डाक्टर साहब।
होइन, व्यवस्थै ढल्छ र राज संस्था आउँछ भने त म त एकदम खुसी हुन्छु।
त्यसो चाहिँ गरिदिनु भयो भने अहिलेको प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन्छु। र यी दल विशेषहरूले साह्रै झन्झट लाए, आन्दोलनै गर्ने, यो गर्ने त्यो गर्ने, धेरै धम्क्याए भने यो गणतन्त्र हामीले ल्याएको पनि होइन, अर्काले लादिदिएको हो, धर्मनिरपेक्षता पनि अरूले लादिदिएको हो, यसलाई फ्याँकिदिने। 47 सालमा को संविधान छँदैछ, थपक्क न राजालाई सिंहासनमा राख्ने, 47 सालको संविधान लागू गर्ने। अमरेश कुमार सिंहज्यूले यो कुरो उठाउनु भयो भने उहाँसँग म सहमत छु। अहिलेको प्रधानमन्त्रीलाई मेरो अनुरोध पनि छ र दलहरूले चाहिँ राजासँग 5 बुँदे सहमति गरेका छन्, एउटा बुँदामा चाहिँ कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेको छ। त्यो सहमति अनुरूप बालेन सरकारसँग अनुरोध छ, रामचन्द्र पौडेललाई पाल्नुभन्दा जसलाई चाहिँ राजदरबार हत्याकाण्ड भएको बेलामा गृहमन्त्री थिए, खोजीनीति गरेनन् भन्ने चार्ज पनि छ। अस्तिको आन्दोलनमा म भागेर उतापट्टि गएर 2 घन्टासम्म कुरो गरेर जोगाइदिएको व्यवस्था, जुक्ति लाएर जोगाएको व्यवस्था भन्दै हुनुहुन्थ्यो।
बडो जुक्ति लाएर जोगाए।
यो व्यवस्थाबाट मुलुकमाथि लाग्दैन, त्यसकारण फ्याँकिदिउँ, सकिएको त कुरो, ल्याउँ पुरानो राज संस्था ल्याउँ।
हो डाक्टर साहब, बालेन शाहले राज संस्था ल्याउने जमर्को गरे भन्ने चर्चाहरू धेरै छ कि?
त्यो चर्चा चाहिँ नेपाली जनताको इच्छा उहाँले बुझ्नुभयो। मेचीदेखि महाकाली जहाँ जहाँ राजाको भिजिट भएको थियो त्यहाँ त्यहाँ उहाँ पनि पुग्नुभयो र जनताले भने अभिभावकको रूपमा रामचन्द्र पौडेल राख्नुभन्दा यो मुलुक एकीकरण गर्ने पृथ्वीनारायण शाहको वंशजलाई नै राखौँ, राजामाथि अन्याय भएको छ भनेर नेपाली जनताले भने। यो कुरो राम्रो उहाँले बुझेको हुनाले दल विशेषहरूलाई पनि साइजमा राख्नुपर्ने हुनाले, किनभने दल विशेषका नेताहरूको त सबै काण्डै काण्ड छ।
हो
प्रचण्डजीले को काण्ड यस्तो छ भनेर अर्कोले भन्छ, अर्काको काण्ड यस्तो छ भनेर उसले भन्छ, उसको काण्ड भन्छ, कोही सर्पनाथ रहेछन् यहाँ, कोही क्यान्टोनमेन्टका पैसा खाएका रहेछन्, कोही के कोही के यस्तै यस्तै रहेछन्, होइन?
हो।
त्यसो भएको हुनाले सम्पत्तिको स्रोत खोज्नु पुगेन भने थपकन राखिदिनु। राज संस्था भनेको राज संस्था हो, मुलुकको गरिमा इज्जतको लागि पनि राज संस्था राजा सिंहासनमा भएको नारायणहिटी धपक्क बल्छ।
भनेपछि अभिभावकको रूपमा राज संस्था यो देशलाई आवश्यक छ डाक्टर साहब, होइन?
एकदम एकदम त्यो मास्नै हुँदैन। हामी नेपालको अस्तित्व भनेको सुरक्षित हुन्छ। त्यो कुरो बुझेकै हुनाले बीपी कोइरालाले नेपालमा राज संस्था चाहिन्छ, राज संस्था छैन भने मुलुक सकिन्छ भन्नुभएको हो नि त बीपी कोइरालाले। नेपाली काङ्ग्रेसले त्यति बुझिदेऊ न। तपाईँको उत्तरतिर अब प्रधानमन्त्री परराष्ट्र मन्त्री जानुभयो, माओ सेतुङले के भन्नुभएको थियो?
हो, किन जानु भएको छ?
माओ सेतुङ भनेको चाहिँ त्यो सबै त्यो कल्चरल, त्यो सबै त्यो कल्चरल रिभोल्युसन पनि त्यो पछि त भयो, तर चाइनालाई साँच्चै मुक्ति गराउनेमा त माओ सेतुङ हो नि त। 1949मा उहाँले नि के भन्नुभएको हो भने नेपालमा कम्युनिस्ट कोही छ भने राजा महेन्द्र हो भन्नुभयो। किन भूमि सुधारको कुरा पनि ल्याएको थियो, जातपात हट्नुपर्छ भन्ने कुरा पनि ल्याएको थियो, मुलुक ऐन ल्याएको हो नि त।
हो।
त्यसकारण एउटा कम्युनिस्टमा हुनुपर्ने फिलोसफी राजा महेन्द्रमा छ। नेपालमा कम्युनिस्ट छ भने राजा महेन्द्र हो, अरू भनेका बिकाउ माल हुन् भन्नुभएको थियो।
भनेपछि अरू एमाले, माओवादी, अरू कुनै पनि कम्युनिस्ट पार्टी होइनन्।
दिनु न एक बोरा पैसा दिनु, कुनै काम लाउनु गरिहाल्छन्। यिनै मारवाडीहरू, यिनै के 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 बिचौलिया सिचौलियाहरूका कारिन्दा त हुन् नि यिनीहरू। मैले भने र दुर्गा प्रसाईले सबै प्रमाणसहित दिइराख्नु भएको छ त।
हो
यी सबै बिचौलाका भरिया हुन् यिनीहरू, यसले यति खाएको छ, यसले यति खाएको छ, यो यसको हो भनेर दुर्गा प्रसाईसँग सबैको लिस्टै छ त, पावर पोइन्ट प्रेजेन्टेसन गरिराख्नु भएको छ त।
हो
त्यस अर्थमा दुर्गा प्रसाईलाई धेरै धेरै धन्यवाद, त्यत्रो इन्फर्मेसन हामीसँग पनि थिएन।
हजुर, म चाहिँ कम्युनिस्ट होइन, कमाउनिस्ट चाहिँ रहेछ।
ओ कमाउनिस्ट चाहिँ हुन्। ए बाबा, यिनीहरू 1.5 करोडका हुस्की खाँदा रहेछन्। सुरा र सुन्दरी, सुन्दरी सुरा र सुन्दरी भन्ने त्यही एउटा के बिचौलिया थियो नि, अहिले परेको छ नि, सिङ्गापुरतिर मिलाइदिँदो रहेछ यसले।
हो
चट्ट उपचारका नाममा उहाँ गयो, सुरा सुन्दरी एकदम महँगा महँगा हुस्की, अनि अब कस्ता कस्ता सुन्दरी, यिनीहरूको सबै कुरो आइसकेको छ त बाहिर। दुर्गा प्रसाईलाई मात्रै सोध्नु न, 1 करोड 7 लाखको हुस्की मात्रै खान्थ्यो भने त त्यसले नेपाली जनताको रगत पिएको होइन र? सप्रमाण भेट्यो। घरबाट घरमा आगो लगाएका दिन एउटा कुन चाहिँ बच्चाले वाइन बोकेको थियो, एउटाले रोयल सालो 53 बोकेको थियो।
हो, स्यालुट।
यस्ता यस्ता घरभरि बाह्रै राखेर एकदम आर्जु म्याडमले यत्रा मान्छेभन्दा ठुल्ठुला माछा तार्न लगाएर आनन्दसँग बसेर खाने परराष्ट्र मन्त्री भइएकै छ, कोठाभरि पैसा छँदैछन्। ओहो बेजत। अनि संसदमा चाहिँ के भन्ने भने अब म घर बनाउँदैछु, मलेसियाबाट काठ मगाएको 7,000 पर्दो रहेछ, के गर्नु भनेर रुँदै थिइन्।
लास पछि कि मेरो छोराले के गरी खान्छ भन्थे, हिल्टन जलेपछि थाहा पाइन् होला यसरी खान्छ भनेर, त्यो घर डढेपछि थाहा पाइन् होला यसरी खान्छ भनेर।
जयवीर मेरो छोराले के गरी खान्छ
मेरो छोराले 5 चोटि प्रधानमन्त्री भएको छ, उनको श्री पोइ, ऊ आफू परराष्ट्र मन्त्री छन्, छोरो वाइन खाएर बसेको छ फ्रान्स पेरिसमा, मेरो छोरोले के गरी खान्छ भन्छन्। अरूका छोराछोरीले चाहिँ के गरी, अरूका बाबाआमाका छोराछोरीले चाहिँ के गरी खान्थे? तिम्रो अब तिमी जेलमा बस्छौ, के गरी खान्छ हामी हेरौँला, खानै पाएन भने पठाइदिनु नि भिख माग्ने एक मानो चामल हामी दिउँला, निशुल्क दिउँला, खानै पाएन भोकै मर्न आँटो भने
त सहयोग गर्न तयार छ।
तयार छौँ। नेपाली जनताले एक एक मानो चामल देलान्, दाल पनि दिउँला, चिउरा गुन्द्रुक दिउँला, गुन्द्रुकको झोल र भात खानु प्राण बाँच्छ।
डाक्टर साहब, रामचन्द्र पौडेलले लोकतन्त्रमा नागरिकको भरोसा जित्न सक्नुपर्छ भन्दैछन्, बरबराउँदैछन् फेरि।
होइन, नागरिकको भरोसा जित्न सक्नु पर्थ्यो भने तपाईँ राष्ट्रपति शीतल निवासमा त्यो दिन किन बस्नु भएन? जुक्ति खेलेर जनताको उठेको बेलामा सैनिकको शरण परेर लुक्नु भएको होइन, जुक्ति लगाएर व्यवस्था मिलाएँ भन्नु, जोगाएँ भन्नुभएको होइन। तपाईँको बारेमा खोजी नीति हुन्छ। राजदरबार हत्याकाण्ड भएको बेलामा तपाईँ मन्त्री, गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई तुरुन्तै पक्रेर अब राजदरबार हत्याकाण्डको खोजी हुने भयो भने अहिलेको गृहमन्त्रीले राष्ट्रपतिलाई च्याप्पै पारेर पक्रिने, उहाँबाट खोजी नीति सुरु गर्नु पर्यो।
हो, गृहमन्त्री हुनुहुन्थ्यो। हो,
अनि रामचन्द्र पौडेलजीले भने जस्तै गरेर गृहमन्त्रीले गर्नुहुन्छ। उहाँको दिन सकियो,
रामचन्द्र पौडेलको अब सकियो डाक्टर साहब।
सक्यो। 17 चोटि गोल्छे सार्कीले त्यसै पड्काएको होइन नि जुत्ताले,
प्रचण्ड, देउवा, ओली सबै
सबैका तालुहरू सुके, अहिले त भैँसी हराइसक्यो, मान्छे अर्धभूमिगत भइसक्यो त,
हो हो गुमनाम छन् डाक्टर साहब।
गुमनाम छन्, अर्धभूमिगत भइसक्यो, भागे पनि जस्तो लाग्छ मलाई। तर भागे भने सरकारको कमजोरी ठान्छौँ हामीहरू, हामीले अस्तिदेखि भनिरहेको छौँ भाग्न सक्छन् भनेर।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।